सम्प्रेषण भइराखेको छ, सञ्चारबाट नै सम्प्रेषण भइराखेको छ। पक्कै पनि यो सत्य कुरा नै होला भन्ने मलाई लाग्छ। र विकास र समृद्धिको सन्दर्भमा, सुशासनको सन्दर्भमा जुन गति लिनु पर्थ्यो, जुन ढङ्गले काम गर्नु पर्थ्यो, त्यो कुरा सरकारले काम गरिरहेको छैन भन्ने कुरा जसरी आइरहेको छ त्यतातिर मेरो ध्यान आकर्षण भएको छ। र नेपाली एउटा जनतामा निराशा बढ्दै जाने खतराबाट वर्तमान राजनैतिक एउटा व्यवस्था र पार्टीहरूप्रति नै एउटा गम्भीर खतरा उत्पन्न हुने अवस्था सिर्जना हुने भएको हुनाले मेरो ध्यान आकर्षण भएको हो। म जनतालाई निराश बनाउने होइन, सुशासनका एजेन्डाहरूमा होस्, विकास समृद्धिको एजेन्डामा होस्, जनतालाई आशा जगाउने दिशातिर अगाडि बढ्नुपर्छ। यो भइरहेको छैन, यसमा खबरदारी अझै गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसो गरिएन भने हामीले जनतालाई जवाब दिने, विभिन्न पार्टी, सानो पार्टी ठुलो पार्टी मिलेर गर्यो, ठुल्ठुला पार्टी मिलेर गर्यो, अनि त्यसबाट हाम्रो देशको आवश्यकता, जनताको आवश्यकता, जनजीविकाका प्रश्नहरू समाधान भएनन् भने राजनीति गर्नेहरूले के उत्तर रहन्छ त हामीसित? हामीले के उत्तर दिन सक्छौँ त जनतालाई? यो अलिक गम्भीर प्रश्न छ, त्यतातिर सोच्नुपर्छ भन्ने मलाई लागिरहेको छ। आर्थिक समृद्धिको कुरा त हामी गर्छौँ, यो कुरा अब भाषणबाट भन्दा पनि हाम्रो वृद्धिबाट, हाम्रो उत्पादनबाट, हाम्रो रोजगारीबाट दिनुपर्ने बेला हो यो। हामी सतही खालको एउटा आर्थिक विकासको कुरा गरिरहेका छौँ। नेपालको सन्दर्भमा हजारौँ वर्षदेखि जो इतिहास छ, त्यो इतिहासमा चलेर आएको विकास र समृद्धिको एउटा विशेषता छ, त्यो समुदायमा आधारित छ। हिजोका ठुला ठुला दरबारहरू हेर्नुभयो भने त्यो समुदायले बनाएको, हिजोका जनताले बनाएका नगर कुलाहरू अहिले पनि बाँकी छन्। र समुदायको उत्पादन र समुदायको आर्थिक प्रणाली पछिल्लो समयमा ध्वस्त भएको छ, त्यसलाई व्यवस्था गरिएको छ। त्यस कारणले हाम्रो मौलिकता हराएको छ। हाम्रो आर्थिक विकासको मौलिकतामा नलाग्दा र हामी सतही कुरामा लागेर समुदायको आर्थिक विकास, उत्पादनको आर्थिक विकासको र उनले गर्न सक्ने निर्माणको कुरालाई व्यवस्था गर्दा सायद हामी समस्यामा छौँ। त्यताबाट समीक्षा गरेर हाम्रो आफ्नो मौलिक आर्थिक विकासको मान्यता के हो, मूल्य के हो, विशेषता के हो भनेर पहिचान गरेर अगाडि जानुपर्ने एउटा आवश्यकता छ जस्तो मलाई लाग्छ। र आजको त्यसमा त्यो समुदायको आर्थिक विकास र उनको विशेषतामा आजको प्रविधिलाई समायोजन गरेर त्यसलाई तीव्र विकासको रूपमा अगाडि लैजान सकिने सम्भावना छ। म यति कुरा यहाँ राख्न चाहन्छु। र पत्रकार भइरहन कति सहज छ भन्ने प्रश्न, कोही केही भइरहन पनि कति सहज छ भन्ने प्रश्नसँग आएर हेऱ्यो भने कुनै पनि कुरा सहज छैन है। केही भइरहन पनि सहज छैन, नेता हुन पनि सहज छैन, किसान हुन पनि सहज छैन, पत्रकार हुन पनि सहज छैन, वकिल हुन पनि सहज छैन, न्यायाधीश हुन अथवा यहाँ कर्मचारी हुन पनि सहज छैन। त्यो तपाईँलाई लाग्ने कुरा हो। मलाई पत्रकार हुन सहज लाग्न सक्छ, त्यो अर्कै कुरा हो। त्यो कति सहज छ देखि त राख्नु भएको छ घटनाक्रममा तपाईँहरूले, मैले भनिरहनु पर्दैन, त्यो सहज छैन। कुरा के मात्रै हो भन्दाखेरि इमान्दारिताको कुरा हो, सङ्कल्पको कुरा हो, लगनको कुरा हो, आफ्नो कामप्रति निष्ठाको कुरा हो। त्यसले नै सहज बनाउने हो जस्तो मलाई लाग्छ।